के तपाईलाई यौन क्रियाकलापको बेलामा टाउको दुखाइ भएको छ? यदि छ भने तपाईलाई सेक्स हेडेक भएको हुन सक्छ। नमस्ते, मेरो नाम डाक्टर रित पौडेल हो र आज हामी सेक्स हेडेकको बारेमा कुरा गर्नेछौँ। इन्टरनेसनल क्लासिफिकेसन अफ हेडेक्सको अनुसार टाउको दुखाइहरू जेनरली दुई प्रकारको हुन्छन्। एउटा हो प्राइमेरी हेडेक, प्राथमिक हेडेक, र अर्को हो सेकेन्डरी हेडेक। प्राइमेरी हेडेक भनेको टाउको दुखाइको कारण अरू केही नभएर त्यो टाउको दुखाइ नै एउटा रोग हो, जसमध्ये migraine headache, tension type headache र क्लस्टर हेडेकहरू प्रमुख हुन्। भने सेकेन्डरी हेडेक भनेको चाहिँ अरू कुनै कारणले गर्दाखेरि यदि टाउको दुखाइ भइरहेको छ भने त्यसलाई सेकेन्डरी हेडेक भनिन्छ। यो टाउको दुखाइहरूको बारेमा र माइग्रेनको बारेमा मैले एउटा भिडियो बनाएको छु। यसको डिस्क्रिप्सन मैले तल लिङ्कमा राखिदिएको छु, तपाईँहरू गएर हेर्नुहोला। सेक्स हेडेकलाई मेडिकल भाषामा primary headache associated with sexual activity भनिन्छ या यौन क्रियाकलापको दौरान हुने टाउको दुखाइ हो। तपाईँलाई टाउको दुखाइ त छ, तर यसलाई सेक्स हेडेक या primary headache associated with sexual activity कुन बेला भन्ने त? अब सेक्स हेडेक हुनलाई यसले कुनै क्राइटेरियाहरू मिट हुनुपर्छ। भन्नुको मतलब एउटा क्राइटेरिया दिएको छ जुन चाहिँ यदि भयो भने त्यसलाई हामी सेक्स हेडेक भन्छौँ। यसमा पर्ने क्राइटेरियाहरू हुन् दुई या दुईभन्दा बढी टाउको दुखाइ हुनु पर्यो प्रमुखत, र यो टाउको दुखाइहरू सेक्सको बेलामा सुरु हुनु पर्यो या सेक्स गर्दाखेरि मात्रै या यौन क्रियाकलापको बेलामा मात्रै यो दुखाइ हुने हुनु पर्यो, अरू बेला हुनु भएन। अर्को भनेको यो दुखाइ सुरु भएपछि 1 मिनटदेखि 24 घन्टासम्म एकदम जोडको दुखाइ हुन सक्छ भने 72 घन्टासम्म अलि मन्द किसिमको यो दुखाइ रहिरहन सक्छ। यौन क्रियाकलापको बेलामा सुरु हुने र यौन उत्तेजना बढ्दै जाँदाखेरि यो दुखाइ पनि बढ्दै बढ्दै जान चाहिँ सक्छ। इन्टरनेसनल डाटाहरूको अनुसार 1 देखि 1.5% सम्म व्यक्तिहरूलाई यस्तो किसिमको दुखाइ हुन सक्छ या सेक्ससित रिलेटेड टाउको दुखाइ हुन सक्छ र यो टाउको दुखाइ महिलाभन्दा पुरुषहरूमा बढी देखिन्छ। पुरुषहरूमा महिलाको तुलनामा 1.5 गुणासम्म यो दुखाइ बढी देखिएको पाइएको छ। यो दुखाइ धेरैजसो 30 देखि 40% व्यक्तिहरूलाई पहिलोचोटि देखिन्छ र पहिलोचोटि देखिएपछि यो दुखाइ पछि अरू उमेरसम्म रहिरहन पनि सक्छ। सेक्स हेडेक यौन क्रियाकलापको कुनै पनि बेलामा हुन सक्छ। यौन क्रियाकलाप सुरु गरेपछि यो दुखाइ सुरु हुन पनि सक्छ, यौन क्रियाकलापको बिचमा पनि हुन सक्छ र कहिलेकाहीँ चरम आनन्दको अगाडि या चरम आनन्द भइसकेपछि या अर्ग्याजम पछि पनि यो दुखाइ सुरु हुन सक्छ र रहिरहन पनि सक्छ। अब सेक्स हेडेकको प्रकृति कस्तो हुन्छ भन्दाखेरि यो धेरैजसो टाउको पछाडि भागबाट सुरु हुन्छ र एकदम दाबेको डल टाइपको या भारी भइरहेको टाइपको दुखाइ हुन सक्छ। कहिलेकाहीँ यसो नभएर एकदम थ्रबिङ हेडेक भनेको बलक बलक बल्किने या टप्किने त्यस्तो किसिमको पनि हुन सक्छ। धेरैजसो यो टाउको दुवै भागतिर एकैनासले सुरु हुन्छ, तर कहिलेकाहीँ एक भागमा मात्रै पनि हुन चाहिँ सक्छ र यो दुखाइसँगै कहिलेकाहीँ वाकवाकी लाग्ने र बान्ता आउने जस्ता लक्षणहरू पनि देखिन सक्छन् र कहिलेकाहीँ उज्यालोहरूले या हल्लाखल्लाले यो दुखाइ अलि बढाउने त्यस्तो प्रकृति पनि यो दुखाइको हुन चाहिँ सक्छ। यौन क्रियाकलापको बेलामा यदि तपाईँलाई टाउको दुखाइ भइरहेको छ भने सबभन्दा पहिले त तपाईँले आफ्नो गएर डाक्टरलाई भेट्नु पर्यो र डाक्टरले तपाईँको हिस्ट्री लिने हुन्छ या तपाईँको टाउको दुखाइको प्रकृतिको बारेमा सोध्नुहुन्छ र त्यो प्रकृतिबाट पनि यो टाउको दुखाइ सेक्स हेडेक हो कि होइन थाहा हुन्छ। त्यसबाहेक अरू जाँचहरू पनि कहिलेकाहीँ गर्नुपर्ने हुनसक्छ, जस्तै सिटी स्क्यान या एमआरआईहरू पनि गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ चाहिँ ढाडको पछाडिबाट पानी निकालेर या सेरिब्रो स्पाइनल फ्लुइडको इक्जामिनेसन या जाँच गरेर पनि यो दुखाइको बारेमा अरू पत्ता लगाउनु पर्ने हुनसक्छ। अब उपचारको कुरा गर्दाखेरि यदि यो टाउको दुखाइ निकै तोडको छ भने दुखाइको औषधिहरू प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यसमध्ये non steroidal anti inflammatory drugs, जसलाई एनसेड्स ग्रुप अफ ड्रग्स भन्छौँ, त्यो औषधिहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ। यो दुखाइ यदि धेरैजसो रहिरह्यो भने कहिलेकाहीँ अलि लामो समयसम्मको लागि एन्टिडिप्रेसन जस्तै एमिट्रिप्टिलिनहरू या प्रोप्रानोलोल जस्ता एन्टिहाइपरटेन्सिभ ड्रगहरू या बिटा ब्लकर ड्रगहरू पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। यौन क्रियाकलाप बढ्दै गएपछि यो टाउको दुखाइ पनि बढ्दै जाने हुनाले कहिलेकाहीँ यौन क्रियाकलापको बेलामा अलि संयमित भएर या अलि प्यासिभ रोल अपनाउनु पर्ने हुनसक्छ। हस्, आजलाई यति नै। म सेक्सुअल हेल्थ सम्बन्धी भिडियोहरू लिएर फेरि पनि आउनेछु। कृपया मेरो च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।